सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसहित चार शीर्ष नेताको आवासीय बैठक चन्द्रगिरी हिल्समा बसेको छ। बिहिबार राति बसेको बैठकमा अध्यक्ष द्वयका साथमा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य एवं गृहमन्त्री रामबहादुर थापा बादल पनि सहभागी थिए। पार्टी एकतालाई अन्तिम रूप दिन चार नेता आवश्यक बैठक बसेको नेकपाका एक नेताले बताए। लामो समयदेखि पार्टी एकता अवरुद्ध भएको र यसले पार्टी पंक्तिमा निराशा उत्पन्न हुन थालेपछि नेताहरू एकता टुङ्गाउन आवश्यक बैठक नै बसेको स्रोतले बतायो। दुई अध्यक्ष पार्टी एकता टुङ्गाएर जानुपर्नेमा सहमत भए पनि पूर्व पार्टी र केही नेताहरूको अडानका कारण एकता टुङ्गोमा पुग्न सकेको छैन। एकता टुङ्गाउनका लागि भनेर यसअघि वरिष्ठ नेताहरूलाई छुट्टा छुट्टै भेटेका अध्यक्ष द्वयले नेताहरूसँगको भेटपछि आवश्यक बैठक डाकेका हुन्। बैठकका बारेमा सबै कुरा गोप्य राखिएको छ। 9 सदस्यीय सचिवालय रहेको नेकपाका 4 सदस्य मात्रै बैठकमा सहभागी भएपछि माधव नेपाल र नारायणकाजी श्रेष्ठको समूह भने असन्तुष्ट बनेको छ। ओली प्रचण्ड समूहले भने कार्यदलका सदस्य रहेका पौडेल र थापासँग अध्यक्ष द्वय बसेर अन्तिम टुङ्गो दिने तयारी गरेको प्रतिक्रिया दिएका छन्।